ओभर पिरो छ।
Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ। आज चाहिँ एकदम स्पेसल भिडियो हुन गइरहेको छ, हाम्रो च्यालेन्जिङ भिडियो फेरि आइसकेको छ। के च्यालेन्ज भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो 2 PM challenge है, 2 PM noodles challenge एकदम हट एन्ड स्पाइसीवाला छ। कस्तो हुन्छ तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज भनेको थर्ड डे हो है त, हाम्रो 30 days 30 vlog challenging भिडियोको आज भनेको तेस्रो दिन भइसकेको छ। अब अरू बाँकी दिनहरू अझै छँदैछ, लगातार भिडियो आइहाल्छ। के कस्तो हुन्छ तपाईँहरू सबजना हेर्दै गर्नु होला। आजको च्यालेन्ज भिडियो तपाईँहरू मजाले इन्जोय गर्नु होला। के कस्तो दादा?
सबैजनालाई नमस्ते, ढोक दिया मेरो प्यारा प्यारा मुटुहरू हो होइन।
भाग्यमानी भयो जस्तो हुन्छ या मुठुहरू।
अनि आज चाहिँ टक्कसँगले भाइले च्यालेन्जिङ भिडियो गरौँ भनेर भनिरहेको छ। कमेन्टमा पनि धेरै तपाईँहरूले च्यालेन्ज गरौँ च्यालेन्ज गरौँ दाजुभाइ टक्कसँगले एकदम हेर्न रमाइलो हुन्छ भनिराख्नु भएको थियो। अनि टक्कसँगले आज दिउँसोको टाइममा चाहिँ दाजुभाइ हामी कहीँ पनि नगएर चाहिँ घरमै टक्क च्यालेन्जिङ खालको भिडियो लिएर आउँछौँ। तपाईँहरू अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई लाइक कमेन्ट र नयाँ हुन्छ सब्सक्राइब गरेर चाहिँ एकदम इन्जोय गरेर बसिराख्नु होला, एकदम बबाल हुन्छ भिडियो। अनि छोटो मिठो कमेन्ट।
अब चाहिँ भनेको दोकानपट्टितिर छ, दुई चार घरपट्टितिर म त्यहाँ गएर चाउचाउ लिएर आइहाल्छु। त्यसपछि के के हुन्छ हेर्दै गर्नु होला है त।
अहिले चाहिँ हाम्रो सागर भाइ अर्थात् छोटा भ्लगर चाहिँ साइकलमा यात्रा गर्नुहुँदैछ। साइकलबाट चाहिँ दोकान गएर आउनु भएको छ यो लिएर।
करेन्ट ट्रेन रहेछ, 2 PM ल्याए हुन्छ नि, 2 PM पनि होइन, उस्तै हो नि त।
भाइरल साइकल हो।
मेरो भाइरल साइकल, कडा साइकल हो नि।
ल ठिक छ।
गुड
अब चाहिँ म यो करेन्टलाई चाहिँ बक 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 पारेर उमाल्छु।
करेन्ट होइन, 2 PM ल क्याच ब्रो।
टूलाई भयो भने करेन्टलाई पनि बक बक पारेर उमाल्छु। चाहिँ एक्ट लाएर च्यालेन्जिङ सुरु हुन्छ। ल गाइज, अहिले चाहिँ हामीले टक्कसँगले यो 2 PMलाई चाहिँ बोइल गरिसकेको छौँ होइन। बोइल गरेर चाहिँ हामीले टक्कै रेडी पारेको छौँ। म यहाँ टक्क भाग लाउँछु है म चट्ट एक मुठी एक
लगा तँलाई अलिक धेर लगाएर खान्छु, जति खान्छस् खा।
होइन, म खाना त्यत्रो धेरै
अनि हार्नेलाई चाहिँ के गर्ने छ?
हार्नेलाई सब काम हान्ने आजको बेलुकाको भात धन्दा सब।
सबै
तैँले भात पकाएको म ब्लगमा देखाउँछु बारिस भने
म भात पकाउनु त आउँदैन नि।
सिक्नु पऱ्यो च्यालेन्ज।
लु खाना चाहिँ नबनाउने होइन, अरू च्यालेन्ज हुन्छ ल होइन, खानाको त नबनाउने, मलाई आउँदैन नि त।
खाना पनि हुन्छ। ल
ल आजको जसले हार्छ त्यसले चाहिँ सब घरको काम गर्छ त्यति।
इनफ हुन्छ। ल
ल हुन्छ हुन्छ, फेरि पिरोबाट खाइसकिँदैन। दादाले चाहिँ यहाँनिर पुरै मसलाहरू हाल्दैछ। लु कता कता हाले, बराबरी हाल्ने, त्यहाँ एउटा धेर पिरो, एउटा थोर पिरो नहाल्ने, बराबर हाल।
त्यो कुन खाने भन्छ? यो त पिरो हुँदैछ
कुन
खोइ कति पिरो छ? मसला हाल्यो पिरो छ। कति कति हाल्नु मसला
च्यालेन्ज हाल्न, पिरो हाल्ने। अब
सकिँदैन त भरे बिरामी भयो भने।
बिरामी भयो भने अब च्यालेन्ज भनेपछि गर्नु पर्ने भाइ, बिरामी होस् कि जेसुकै होस् नि। ओहो त्यो त रातो पिरो छ जस्तो छ।
दुई दुईवटा मात्रै हाल्नु ल, धेरै नहाल्नु मरिन्छ फेरि।
ल त्यो आधी यति हाल,
यो केही हुँदैन, यो त सबै हाल्दा हुन्छ क्या। यो
सक्यो नि त। अनि मैले अघि एक एकवटा हालेको थिएँ, अब त्यो एउटा मात्रै भयो नि त।
अघि हालिसकेको ल्याउँदा पनि त बोल्दै
अँ एक एकवटा हालिदिएको छ अर्को। ल हाम्रो चाहिँ पुरै यहाँनिर मसला हाल्दैछ, हेर्दै आम्मामा यस्तो रातो स्पाइसी देखिरहेछ। कसरी खानु आजको च्यालेन्ज लास्टै हार्ड हुनेवाला छ, एकदम पिरो होला। ले छिटो ले।
अझै अर्को पनि छ, यो धेरै ल्याइयो नि त, त्यो 2 PM छवटा ल्याइयो। अनि के गर्नु अझै छ।
ए होइन धेर नहाल,
मैले रातो यहाँ हालेको थिइनँ नि, के हालेँ?
हालेको। अनि रातो कुन रातो?
एक कुरा हाल्दैछु अब यो
त्यो चाहिँ पिरो खाएको छैन,
के छ। अब सागरले बिरामी मान्छेलाई झन् गाह्रो बनाउनु भयो,
नछरे कपडामा उता लुगामा पिरो हुन्छ नि। अझै नगर न, बिस्तारै गर्न, सबै हेर ओछ्यानमा खाटमा लगा।
धुनु नि। Oh my god, wow tasty.
के गरेको त्यो हेर्दा म त्यहाँ सबै।
के पुग्यो त,
ल अहिले चाहिँ हाम्रो पुरै रेडी भइसकेको छ है। रेडी हो दादा?
एकदम रेडी हो। भरे चाहिँ पिरो भएछ क्या हो।
आजको भनेको चाहिँ च्यालेन्ज हार्नेले चाहिँ घरको भात पकाउन बाहेक अरू सबै काम गर्नु पऱ्यो। भात पकाउन मलाई चाहिँ आउँदैन, मैले हारेँ भने म पकाउँदैन नि त, त्यही भएर अरू काम चाहिँ घरको सबै गर्नुपर्ने छ।
हार्ने त यो फिक्स अहिले नै हार्छु क्या त। मैले चाहिँ ट्याक्कसँगले बराबर हालेको छु, नापेरै हाले जस्तो हालेको छु होइन।
हात पिरो छ,
देख्न सक्नु दुईतिर बराबर छ।
पानी खान पाइँदैन कि के?
पानी सानी केही खान पाइँदैन, चट्ट हार स्वीकार गर्नेले पानी खान पायो ओभर पिरो भनेर।
ल
ल अब चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ।
सुरु गरौँ।
Let's see guys.
ल भयो पखै भयो।
भयो होइन? भयो।
आम्मा, पिरो पिरो।
पिरै हुन्छ चिज। मलाई बिरामी मान्छे झन् त्यो माथि अति पिरो हालेछ,
अति नै पिरो हालेछ नि त नि।
उफ सक्न जस्तो हुन्छ नि, बिस्तारै खान। काँक्रा चाहिँ खान पाइने ल। ए हार स्वीकारिस केटा, हारिस।
एक चान्स दिउँ न।
हुँदैन त।
भयो अझै खेल्ने यस्तो।
हाम्रो केटाको च्यालेन्ज चाहिँ अलिकति खाने बित्तिकै हालिसक्यो, उसले पानी खाइसक्यो होइन, पानी खानु नपाइने थियो, बिस्तारै खाँदै गरेर गर्दा जित्छ।
हाँसु नै आयो यार।
मैले यो पानी नखाइकन खायो भने जितेँ होइन। म पसिना छुट्यो माया
अरू मान्छेले कसरी गर्छन् यस्तो? खाइसक्छ।
ट्राई गर्छु। खान पसिना छुटिसक्यो देखिन्छ गाई पिरोले। खोर्सानी भयो
लास्टै पिरो नि। ल फेरि सुरु गरौँ ल।
गाइस, देख्नुहुन्छ मलाई हेर्नुहोस् यहाँ यस्तो खलखल भएको छु।
ल फेरि सुरु गरेको अन्त एक चान्स त पाइन्छ नि त जे कुरामा नि।
No chance baby,
औडा पिरो हो, धेरै हालेछ पिरो।
ओभरै पसिना आइसक्यो गाइस पुरै भएर होइन। त्यही म हार मान्दिनँ, अन्तिमसम्म सकेसम्म बोलाउनु सकिरहेको छैन।
म पसिना है पोल्छ होला फेरि अहिले, बिरामी हुन्छ यस्तो खाना त। भयो भयो, मैले त अरे म सक्दैन।
मनमा ओभर पिरो भएको छ,
आम्मामा
मैले सक्नु लागेको थिएँ नि गाइस। यो च्यालेन्ज पनि पुरै भएन किनकि म त लगाएर लास्टै पिरो हाल्दैछ।
जबै खानै नसक्ने
यो च्यालेन्ज त गर्न नआउने रहेछ।
रालसिलान भइसक्यो। मैले लास्टमा माया मार्दै
सोह्र गाइस, बोल्न नसक्ने हालतमा छु। ओठ रातो खोर्सानीले। यो च्यालेन्ज चाहिँ कसैले नगर्नु होला, मरिने रहेछ। मैले त खानै सकिनँ, दादाले त जे होस् हल्का खायो। आम्मामामा, फेरि दादाले धेरै पिरो हालेको छ कि
मैले त्यो झोल पनि 3-4 यहाँ मेरो ग्यास्ट्रिकमाथि आइसक्यो पोलेर
एउटा पिरो होइन। अब यस्तो साह्रो पिरो हालेर खाइँदैन थियो नि त, खाए पनि सबले घरमा अलिअलि हालेर खाइन्थ्यो। यस्तो त औडा पिरो हुँदैछ। हट, यस्तो च्यालेन्ज अबदेखि नगर नभन्नु होला यार, सकिँदैन रहेछ।
सकिँदैन। एक त होइन, अर्को कुरो यो यसमा खुर्सानी भनेको यो त्यो गिलो खालको खुर्सानी छ नि, त्यसमा केमिकलहरू मिसाएको हुन्छ, त्यो धेरै खाने नै होइन, त्यसले रियाक्सन गर्छ।
एक त सकिँदैन। हेल्थलाई पनि असर गर्छ नि त होइन। यस्तो च्यालेन्जहरू चाहिँ गर्न भन्नु होला, म त सक्दिनँ रहेछ यो त औडा पिरो। अनि के गर्नु त अब, गर्न त खोजेकै हो, ट्राई गरेको हो, सकिएन त। अब हामी दुईजनाले कम्प्लिट गर्न सकेनौँ। दादाले पनि पानी खायो, मैले पनि पानी खाएँ। पानी नखाँदा त मान्छे ठाउँको ठाउँ जाने रहेछ, अनि नखाँदा त अनि सासै बन्द हुँदो रहेछ त। त्यस्तो पिरो सबै यो छाती साथी मुखसुख जिब्रो पोलेर ओठ हेर्नु न खुन जमे जस्तो भएको छ।
खै देखा त,
यहाँ त मेरो ओठ कस्तो भएको छ,
मेरो त रातो भएछ।
यहाँ न मेरो ओठ चाहिँ
ल
के हो, यसको हो कि के को
यसकै हो त्यो रातो, के गर्दा रातो हावा गफ्न।
पिरो। ल हाम्रो चाहिँ अब भिडियो यहीँसम्म थियो। डेलीले पनि थोरै हालेर दिएको थियो दादाले, डेलीले खानु भएन छ, बोल्न गाह्रो भइरहेको छ, पसिना खलखले। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नयाँ छ सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.